यो भेटघाट चाहिँ किन भन्ने हाम्रो एउटा पहिलो क्वेसन भयो।
धन्यवाद। यो चाहिँ हाम्रो कस्तो छ भने खास गरी पछिल्लो समयमा हाम्रो पार्टीले नेपालको मौलिकता, यसको ऐतिहासिकता र यसको चाहिँ कलाकृति त्यसलाई संरक्षण गर्नुपर्छ र नेपालमा त्यसलाई चाहिँ अन्तर्घोलित गर्नुपर्छ भन्ने हामीले सोचिराखेको हो। र त्यसको हामीले चाहिँ एउटा भन्नुहोस् न दक्षता, त्योमा चाहिँ ज्ञान चाहिराख्या छलफल गर्दै जाँदा हाम्रो सरको सरी के अरे हाम्रो नाम चाहिँ रविन्द्र होइन,
रविन्द्र पुरी।
रविन्द्र पुरी।
रविन्द्र सरसँग यहाँ छ भन्ने सुनेपछि अनि हामीले रिक्वेस्ट पनि गरेका थियौँ। अनि सरसँग कुरा कमरेडहरूले गरेपछि एक्चुअली म भेट्न चाहन्छु भन्ने सरले पनि राखेपछि अनि त्यस क्रममा यहाँ आएको। र खास गरी भक्तपुरको यो जो ऐतिहासिक कलाकृति, यहाँको चाहिँ सुन्दरता, यसको चाहिँ समृद्धि छ त्यसलाई हामीले चाहिँ पश्चिम नेपालसम्म अथवा देशैभरि हामीले चाहिँ फैलाउने र त्योमा पार्टीलाई चाहिँ सहभागी गराउने हाम्रो सोचाइ छ।
हुन्छ,
द्वन्द्वकालमा त धेरै त्यस्ता सम्पदाहरू नष्ट भए, त्यसको पुनर्निर्माणको केही खाका बनाउन सकिन्छ?
पुनर्निर्माण होइन, त्यसलाई समृद्ध गर्ने भन्नुहोस् न। पुनर्निर्माण त हामीले गर्ने नै भयौँ होइन। अब त्यो त नयाँ विकास पनि भइरहेको छ ज्ञानको, त्यसमा थपेर अझै त्यसलाई चाहिँ भव्यता दिने हो भन्नुहोस् न।
एउटा चाहिँ राजनीतिक कुराहरू चाहिँ अहिले त यहाँहरू चाहिँ चुनावमा जाने घोषणा गर्नुभएको छ, मिडियामा आएको छ, सायद त्यो ठिकै होला।
हजुर, हो हो।
अनि अहिले त जित्नको लागि पैसा चाहिन्छ, हामीसँग त पैसा छैन। यस्तो अवस्थामा अब यो नजिते पनि हामी जनताको स्तर मात्र बुझ्छौँ भनेर हो कि अब जित्न सक्ने अवस्था त गाह्रो छ नि।
होइन, नेपाली जनताले दुइटै अभ्यास गरेका छन् होइन। राजनीतिक आस्थाको आधारमा फैसला गर्ने एउटा क्षमता पनि नेपाली जनताले प्रदर्शन गरेका छ, तर कहिलेकाहीँ फेरि त्यसलाई पुँजीले पनि प्रभावित पारेको छ। अब 18 वर्षको गणतन्त्रको अभ्यासबाट नेपाली जनताले फेरि अब बिना पैसा निर्णय गर्ने समय आयो, त्यो गर्छन् भन्ने हामीलाई विश्वास छ भन्नुहोस् न। त्यसैले पनि के हो भने राजनीतिक एउटा दृष्टिकोणको आधारमा, विचारको आधारमा निर्णय लिनेतिर जनतालाई जान्छन्, जाने गरी पार्टीले चाहिँ मेहनत गर्नुपर्छ। पुँजीबाट मुक्त चुनाव पनि हुन सक्छ भन्ने हाम्रो चाहिँ एउटा चुनौती पनि हो, यो चुनौती दिने विचार पनि हाम्रो छ।
हुन त कम्युनिस्टहरू चाहिँ चुनावबाट समाजवाद आउँदैन भन्छन् होइन? अहिले चुनावमा होमिनुको कारण र चुनावमा सहभागी हुन चाहेको कारण
दुइटै हो, चुनावबाट मात्रै त आउँदैन, त्यो साँचो हो। तर चुनाव चाहिँ पछिल्लो 21औँ शताब्दीको एउटा नयाँ विशेषता पनि हो। त्योमा चाहिँ यसलाई 20औँ शताब्दीबाट अलि फरक ढङ्गले हेर्नुपर्छ र त्यो आउँदैन, चुनावबाट आउँदैन र आउँछ भन्ने 20औँ शताब्दीका जो विश्लेषण छ, हाम्रो पार्टीको भनाइ के छ भने 20औँ शताब्दीको सोचबाट त्यो व्याख्या गर्ने तरिकाबाट चाहिँ कम्युनिस्ट आन्दोलनलाई 21औँ शताब्दीमा ल्याउनुपर्छ। त्यसैले फरक ढङ्गले हेर्नु पनि पर्छ, त्यसले मात्रै हुँदैन, तर त्यो पनि एउटा महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ हामीले बुझाउन चाहन्छौँ।
सङ्ख्याको हिसाबमा नेपालमा कम्युनिस्टहरू बढी छ भन्छन् होइन? सबै विभिन्न हाँगाबिगामा छन्।
हो
अब अहिले सरकार कम्युनिस्टको छ भन्छ समीकरणमा होइन?
हो।
यो पछिल्लो राजनीतिक समीकरणलाई कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, हाम्रो पार्टीको संस्थागत निर्णय के छ भने यो हिजोको भन्दा प्रगतिशील नै हो। कङ्ग्रेस र माओवादीको भन्दा कम्तीमा पनि झन्डा मिल्छ होइन, एउटा समाजवाद भन्ने विषयमा छलफल हुनसक्छ। त्यस हिसाबले हामीले यसलाई प्रगतिशील नै ठानेको हो। तर अहिले फेरि पछिल्लो घटनाक्रमहरू जसरी फेरि विकास भइरहेको छ, त्यसले चाहिँ देश कता जाला भन्ने चिन्ता पनि त्यत्तिकै छ भन्नुहोस् न।
अब राष्ट्रपतिको नीति कार्यक्रमले देश कहाँ जाँदैछ?
होइन, एउटा गोलचक्करमै छ त्यो त। हामी राष्ट्रपतिको नीति र कार्यक्रममा केही छैन भन्ने त होइन, केही त छ, त्यसलाई प्रयोग गर्यो भने त त्योमा पनि सुधारका केही चाहिँ लक्षणहरू त छन्, त्यो कुरा साँचो हो। तर त्यसले नेपाली समाजलाई जति चाहिँ नयाँ ठाउँमा पुर्याउनु पर्ने हुन्छ अपेक्षा छ नि, त्यो टाइपको चाहिँ छैन।
अब
अघिको क्वेसनमा म अलिकति क्लियर हुन खोजेँ। यहाँले चाहिँ 21औँ शताब्दी अनुसार बुझ्नुपर्छ भन्नुको अर्थ चाहिँ अब के चुनावबाटै पनि समाजवाद आउँछ भन्ने बुझाइ हो?
ठिक छ, मातृबाट त आउँदैन, त्योमा जनताको पहल कदमी, पार्टीहरूको नेतृत्वदायी भूमिका एकदम अनिवार्य छ। जनताको पहल कदमी भनेको चाहिँ केवल गएका प्रतिनिधिले नै राजनीतिक प्रणाली संस्थागत गरिदिइहाल्छन् भन्ने सोचमा चाहिँ हामी बस्नु हुँदैन। जनताको दायित्व भनेको त्योभन्दा माथि हुन्छ भन्नुहोस् न।
रुस युक्रेन युद्ध, गाजा इजरायल युद्धको परिवेशले चाहिँ ध्रुवीकरण भयो विश्वभरि भनेर भन्छ होइन?
हो,
विश्व राजनीतिक परिवेशलाई कसरी व्याख्या गर्नुहुन्छ?
अनि एकदमै ठिक हो, हामीले पनि त्यही भनेका छौँ। विश्व चाहिँ एकदम तीव्र ध्रुवीकरणतिर गयो।
त्यसमा अमेरिकी एक ध्रुवीयता सिद्धियो भने पनि हुन्छ। अब 90को दशकबाट लगभग 2015सम्म जो देखिन्थ्यो त्यो एक ध्रुवीयता लगभग सिद्धिएको छ, अब छैन त्यो। र त्यो एक ध्रुवीयता टुट्दाखेरिको विध्वंस जो विश्वले बेहोरिराखेको छ, अब यो बहुध्रुवमा गएर अथवा दुई ध्रुवमा गएर कोल्ड वारतिर जान्छ या तपाईँको सहकार्यतिर जान्छ या थर्ड वर्ल्ड वारतिर जान्छ भन्ने कुरा चाहिँ तेस्रो विश्वयुद्धतिर जान्छ, शीतयुद्धतिर जान्छ या सन्तुलन गरेर सहकार्यमा जान्छ भन्ने कुरा चाहिँ केही समय हेर्नुपर्छ।
मैले चाहिँ एउटा पारिवारिक कुरा गर्न खोजेँ, यो चाहिँ अनौपचारिक कुरा।
ठिक छ,
मलाई मनपर्ने धेरै नेताहरूमध्ये यहाँ पनि एउटा। अनि म अब प्रत्यक्ष रूपमा भेटघाट नभए पनि अहिले त सामाजिक सञ्जालकोबाट हजुरको भिडियोहरू हेर्ने गर्छु।
ठिक छ।
अनि हजुरको एउटा भिडियो के कस्तो आउने गर्छ भन्दा खेतमा काम गरेको, घरमा आफै काम गरेको, यस्तो यस्तो आउँछ। यसले त एउटा थरीको मान्छेलाई त पोजिटिभ मेसेज गयो होला होइन, तर मलाई चाहिँ उल्टो नेगेटिभ मेसेज गएको छ। म चाहिँ के कुरामा नेगेटिभ मेसेज गयो भन्दा हजुर जस्तो विद्वान मान्छे, हजुर जस्तो नलेज भएको, हजुर जस्तो क्षमता भएको मान्छेले त खेतमा काम गरेर घरमा काम गरेर होइन नि, जनताको लागि त पोलिसी मेकिङमा पो हान्नुपर्ने। पोलिसी मेकिङ समय त धेरै असाध्यै महत्त्वपूर्ण, यति समय त अब 24 घन्टाबाट 25 घन्टा हुँदैन। अब हजुरको यत्रो धेरै महत्त्वपूर्ण समय चाहिँ नीति बनाएपछि पो जनतालाई हुन्छ। अब त्यो घरको आफ्नो खेतको काम गरेर घरको काम गरेर त म त झन् नेगेटिभ भएको छु यसबाट। तपाईँ त पोलिसी मेकिङमा पो हान्न जानुपर्ने, त्यो समय त त्यहाँ पो युज गर्नुपर्ने, कहाँ खेतमा गएर युज गर्ने।
ठिक छ, धन्यवाद। धन्यवाद, ठिक छ। यो क्वेसन पनि एउटा राम्रो हो, तर हामीले एउटा मैले आर्टिकल पनि लेखेको छु अलि मेहनत गरेर, समय र श्रमको महत्त्व भन्ने हाम्रो आइराखेको पनि छ, पायो भने हामी पठाइदिउँला पनि। र हामीले अभावलाई पूर्ति गर्न खोजेको हो भन्नुहोस् न। राजनीति र अर्थतन्त्रलाई, राजनीति र श्रमलाई जोड्न सकिएन भने पोलिसीमै सीमित हुने जो नेपालको एउटा दुःखद पाटो छ त्यसको अन्त्य हुँदैन। यो सचेततापूर्वक पनि गर्नुपर्छ। र यो के पनि हो भन्दाखेरि केवल देखावटी कुरा पनि होइन, चेन्ज ल्याउनको लागि पनि नीतिहरू विचारहरूलाई प्रयोगमा उतार्ने संस्था चाहिन्छ। चाहे व्यक्तिको कुरा गर्नुहोस्, चाहे संस्थाको कुरा गर्नुहोस्, जुन व्यक्ति र संस्थासँग नीति निर्माण गरेर प्रयोग गर्ने जनशक्ति या त्यो क्षमता हुँदैन, त्यो अन्त्य हुन्छ, त्यो टिक्दैन भन्नुहोस् न। अहिले नेपालको दुर्भाग्यवश हामीले भन्नुपर्छ, नेपालको राजनीति भनेको टेबलबाट टेबल, किताबबाट किताब र पोलिसीबाट पोलिसीमा सीमित भएको छ। त्यसले एउटा ठुलो क्रमभङ्ग माग गरेको छ। र हाम्रो पार्टीमा हामीले ठुलो बहस के गरेका छौँ भने हामीले अहिलेसम्मका नीतिहरूलाई प्रयोग गर्ने आँट गर्नुपर्छ र त्यो आफै नेताहरूबाट नै गर्नुपर्छ। किनकि हामी नेता मात्रै होइनौँ र हामी नेपाली जनता पनि हौँ कि नेपाली जनताभन्दा अलग हाम्रो जीवन छैन, हेर्नुहोस् होइन। त्यसैले श्रमबाट कटेको जीवन हामी के देख्छौँ, परजीवी टाइपको बिस्तारै दलालमा जाँदो रहेछ, जोसँग आफ्नो अर्थतन्त्र हुँदैन, जोसँग श्रम गर्ने र श्रमलाई उत्पादनमा बदल्ने क्षमता हुँदैन र सुख भोगको मात्रै मान्छेले चाहना गर्छ नि, त्यो चाहिँ स्वावलम्बी स्वाभिमानी हुन सक्दैन, त्यो अन्तिममा गएर परास्त हुन्छ भन्नुहोस् न।
म चाहिँ आज फ्रिलान्स जर्नलिस्टको रूपमा कार्यरत छु। धेरै ठाउँमा न्युजहरू आउँछ, त्यो न्युजहरूको लिङ्क पठाउन चाहिँ कसैको नम्बर, मैले न्युज लिङ्क
हाम्रो कार्यालयको नम्बर छ, धन्यवाद भन्नुहोस् है।
मोबाइल नम्बर छ।
हस्, ल यति गरौँ है त। हस् हस् हस्।